गर्छु अगाडि आउन। अनुरागजी, सन्जोग भाइ, दीपक भाइ, सबभन्दा पहिला हृदयदेखि बधाई छ अनि शुभकामना। ल, बसौँ पहिला। हामी सकेसम्म यो कार्यक्रमलाई लामो बनाउन चाहँदैनौँ, किनभने हाम्रो शुभचिन्तकहरूको कार्यक्रम छ। अब योभन्दा पछाडि कता तपाईँहरू जानुपर्छ। बसौँ। होइन, दाइहरूको कार्यक्रम छ। अनि ल अब बुवा बसौँ। ल अब साइड टक बन्द गर्नु होला होइन?
दिपक सर, सरप्राइज के हो त्यो पहिला भनिदिनु न।
हजुर। होइन, सरप्राइज।
सरप्राइज के हो त्यो भन्नु।
सरप्राइज चाहिँ के हो भने दिपाजीले एकदम आज अमेरिका गएर त्यहाँ बसेर भोलिपल्ट फर्केर अवार्ड लिएर आउनुभएको छ।
बधाई छ सर।
एक दिनमा यति छिटो अवार्ड लिएर अमेरिकाबाट आइन्छ भन्ने थाहा थिएन, यो सरप्राइजै भयो होइन। सरप्राइज बिस्तारै खुल्दै जान्छ। र यहाँ सरप्राइज भनेर प्रेषित गरिएको छ। अब हामी छिट्टै अर्को गीत लन्च गर्दैछौँ।
आज
आज होइन, अब यही यो सन्डे मन्डेमा अर्को एउटा गीत आउँछ हाम्रो। सो यो पहिलो गीत अलिकता डान्सिङ नम्बर र अनि हाम्रो परम्परागत नम्बर भनौँ न, सुर्के थैलीदेखि जस्तो चलिरहेको थियो, त्यो नम्बर जुन हामीलाई स्थापित गर्यो, हामीलाई एउटा प्रमोसनल सङ जस्तो थियो, त्यो गीत आयो। अब अलिकति डिफ्रेन्ट टाइपको गीत आउँछ। र हाम्रो जितु नेपालजी, उहाँहरूको छातीमा राम कहानी लेखिएको छ। अब आजकल त किन किन राम कहानी पनि आफ्नै फिल्म जस्तो लाग्न थालिसक्यो।
लाग्ने नि हो नि।
हो नै, ल
खाना खाएर आएको।
बाबु 10 लाख बस,
जनसेवा, जनसेवा।
एकातिर 10 लाख अर्कोतिर तकमा।
बुवा नमस्कार।
बुहारी नमस्कार है।
जनसेवा चाहिँ पाएन।
यहाँ
हामीलाई सिधी छोडेको छैन।
अब होइन, कार्यक्रमलाई एकदम छोटो बनाऊँ मेरो विचारमा, किनभने सबै साथीहरू जानु छ, प्रमोसनमा पनि जानु छ। हाम्रो त्यस्तो बिग कार्यक्रम केही पनि छैन। अस्ति पनि कति साथीहरूलाई छुट्यायौँ। छोटकरीमा भन्छु एकदमै हाम्रो कार्यक्रमको बारेमा। आज सबैभन्दा पहिलो कुरा, मैले धेरै सङ्गीतकारहरूसँग काम गरेँ, तर एकदमै डाउन टु the earth, साह्रै शालीन, सफलताको थोरै पनि दिमागमा ठ्याक्कै नचढ्ने व्यवहार गरेर राख्नु भएको छ। दीपक शर्माजी एकदमै 24 घन्टा गीत सङ्गीतको बारेमा मात्रै ध्यान हुन्छ, अरू ह्याङ्की प्याङ्कीतिर ध्यान हुँदैन। दीपकजीलाई एकदमै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कसै कसैको जिब्रोमा भगवान् बस्छ, मुखमा भगवान् बस्छ भने जस्तै गरेर जुन दिन हामीले गीत निकालेका थियौँ त्यो दिन उहाँ र मेरो टेलिफोन वार्ता भएको थियो। दाई मेरो 21 गते बर्थडे पर्छ, यो सरप्राइज कुरो गर्दैछु म, 21 गते बर्थडे पर्छ र त्यो 21 गते भनेको यो महिनाको भाद्र महिनाको 21 गते मेरो बर्थडे पर्छ दाई, मलाई लाग्छ हाम्रो गीत 21 गते नै 1 करोड पुग्छ उहाँले भन्नुभएको थियो।
मैले नि भनेको थिएँ।
त्यो त हामीले हिजो भने हो, उहाँले अस्ति भन्नु। भनेपछि यदि दत्तचित्त भएर एकदमै डेडिकेटेड भएर लाग्यो भने र भगवान्को उपासक भयो भने त्यो पूर्वाभास हुने रहेछ। उहाँले मलाई भनेको कुरा नभन्दै 21 गतेको साँझ, यो 20 गतेको साँझ हामी 1 करोड क्लबमा गयौँ। र यो कुनै गौरवको कुरा होइन कि हामीले बुस्ट गऱ्यौँ गरेनौँ, त्यो कुनै गौरवको कुरा होइन, किनभने त्यो बुस्ट गर्नु भनेको त्यो त कानुनी हो, लिगल हो। तथापि हामीले चाहिँ के भनेको थियो भने हामीले चाहिँ हाम्रो फ्यान फलोइङमा कुनै घटी बढी छ कि अथवा हामीले दर्शकको मायालाई कम गरेका छौँ कि भनेर यसपटक यो गीतमा चाहिँ एकदमै हामी बुस्ट नगरिकन जाउँ है हामी भनेर लागौँ भनेर भन्यौँ। यसको मतलब चाहिँ बुस्टवालाहरू चाहिँ रङ होइन, बुस्टले झन् राम्रो गर्छ, बुस्टले झन् दर्शकहरू सामु पुऱ्याउँछ, श्रोताहरू सामु पुऱ्याउँछ। खालि फेक भ्यू किन्नु, फेक लाइक किन्नु मात्रै खराब हो। त्यस कारणले तैपनि हामीले यसरी गरेर हामीले 1 करोड आज नभन्दै 37 दिनमा 1 करोड पुगेको छ। यो मलाई लाग्छ यो सबै साथीहरूको लागि खुसीको खबर हो, एउटा यो हो। अनि आज दीपकजीको बर्थडे सेलिब्रेसन हुन्छ, अनि साथसाथमा हामीले जुन 1 करोड भ्युज पुग्यो त्यसको लागि हाम्रो सेलिब्रेसन पनि हुन्छ। र अनि पछि गीत आउँछ।
अब एक दुई दिनमै हाम्रो गीत सबै तयार भइसकेको छ। यो चाहिँ अर्जुन पोखरेलजीको सङ्गीतमा बनेको गीत छ। यो अलिकति फरक स्वाद दिन्छ त्यो गीतले, त्यो गीत पनि आउँछ। र अनि छिटै अब डेट आउँछ। डेटको लागि हाम्रो एकदमै उ भइरहेछ र हाम्रो डेटलाई सबैले कुरिरहेछन्, विशेष गरेर हाम्रै लाइनकाले पनि कुरिरहेछन्, बाहिरकोले पनि कुरिरहेछन् होइन। त्यस कारणले गर्दा हामीले चाँडै डेट पनि एनाउन्स गर्नु जरुरी छ। अनि त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू सेयरिङ गरौँ। अनि तपाईँ हाम्रो डिटेलमा बसाइ चाहिँ हामी अब टेलर छिटै लिएर आउँछौँ। टेलरको दिन चाहिँ हाम्रो एकदमै अन्तर्क्रिया नै हुन्छ। त्यो दिन हामी कसरी अगाडि बढ्ने तपाईँहरूसँग सल्लाह पनि लिन्छौँ। यही नै हो आजको कार्यक्रम, यही हो। र यसलाई एकदमै लामो नबनाइकन एकदम छोटो छोटकरी र तपाईँलाई अन्त जानु छ, त्यस कारणले गर्दा यति धेरै मात्रामा आइदिनु भएको छ, तपाईँले सुरुदेखि नै प्रमोट गरिरहनु भएको छ, यसको लागि चाहिँ हृदयदेखि thank you भन्न चाहन्छु। र म अब छ अब डाइरेक्टर साहबलाई केही भन्न दिन्छु।
दीपकजीको केक चाहिँ छैन।
अनि यसलाई एकदम भन्ने कुरालाई सधैँ कम गरौँ र केक सेकतर्फ जाउँ। र अनि केही छ तपाईँहरूको केही जिज्ञासा छ भने त्यसको बारेमा पनि छोटो छोटो हामी भनिहाल्छौँ। दिपाजी।
मैले चाहिँ केटी भने धेरैजनाले
Thank you Deepakji. मैले भन्नुपर्ने कुरा पनि केही पनि छैन, सबैजनालाई welcome अनि धन्यवाद मेरो भ्युवर्सहरूलाई, किनभने 37 दिनमा करोड क्लबमा फेरि थपिदिनु भएको छ। सुर्के थैली पहिलो नेपाली चलचित्रको गीत बन्न सफल भएको थियो, पहिलो करोड। त्यसपछिको यो अर्को करोड भएको छ। 37 दिनमा फास्ट एन्ड फास्टमा भन्छु म। र मैले सम्झिनुपर्ने कुराहरू हाइलाइट्स नेपाललाई धन्यवाद दिन चाहन्छु, जसबाट चाहिँ हामीले चलचित्रको गीत र फिल्महरू त्यहीँबाट निकाल्छौँ, सङ्गीतहरू त्यहीँबाट निकाल्छौँ। र मैले सम्झिनुपर्ने राजेन्द्र दाईलाई, राजेन्द्र थापा दाई, त्योभन्दा पनि पहिला सम्झिनुपर्ने मेरो बुवा तुलसी प्रसाद निरौला, मेरो बुवा, मलाई जन्म दिने मेरो बुवा, आज उहाँले जन्म दिनुभएको भए यहाँ हुन्न थियो म। त्यस कारणले गर्दा बुवालाई एकदमै धेरै, बुवालाई धेरै बधाई मलाई भन्दा पनि। र मेरो दादा सान्दाई अनुराग दादा, अनि राजेन्द्र दाईलाई त झन् कुरै नगरौँ। राजेन्द्र दाई र मेरो त एउटा राइजिङ मलमा सायद गीत एउटा फिल्म हेर्न गएको थियौँ, त्यहाँ चाहिँ दाइले चाहिँ एउटा कोरेर दिनुभएको थियो। त्यो कोरेर यो चाहिँ तिमीहरूको यो गीत एकदमै यो एक्स्ट्रा हुन्छ, यो मैले अहिलेसम्मको जिन्दगीमा गरेको यो अर्कै हुन्छ, तिमीहरूले यो गीत लिएनौ भने तिमीहरू पस्ताउँछौ, यस्ता शब्दहरू पनि भन्नुभएको थियो। दाई साँच्चै पस्ताउने रहेछौँ दाई। दाईको एकदमै जहिले पनि राम्रो गीतहरू लेख्ने दाई, त्यही माथि हामीसँग जोडिन पायौँ, त्यो पनि खुसी लाग्ने कुरा हो। र बिमला दिजु एकदम राम्रो काम गर्नुभएको छ चलचित्रमा। दिपकजीलाई मैले एकदम धेरै प्रशंसाहरू दिन्छु। र मेरो लाला बालाहरू दायाँ र बायाँ छन्। माग्नु त रातभरि प्लेनमा बसेर अब केही पनि खाएको पनि छैन, निन्द्रा लागेर दाँत पनि माझेन छ, ठिकै छ। अनि डेभिडजी अनि बिन्दुजीलाई सम्झिन चाहन्छु, अनि उदयजीलाई, स्पेसली मेरो सङ्गीत पक्षहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको अथक प्रयास र हाम्रो ब्यानरले त्यो गीत पायो, त्यो सङ्गीत पायो, त्यसलाई सबैजना मेरो कलाकार, मेरो प्राविधिक सबैलाई सम्झिन चाहन्छु। र स्पेसली पत्रकार बन्धुहरूलाई यति धेरै मिडियामा यति धेरै हामीलाई छ्यापछ्याप्ती बनाइदिनु भएको छ, त्यसकै फलस्वरूप आज 1 करोड पनि पुगेको छ, त्यो पनि लाग्छ मलाई। र सबैलाई धन्यवाद। रेडियो अडियो मेरो दिपेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद। फेरि रुइहाल्छ, मैले केही बोल्नु हुँदैन। अनि मेरो आदरणीय आमा, आदरणीय चलचित्रकी एकदमै राम्रो कलाकार, चरित्र अभिनेत्री लक्ष्मी गिरी दिजु, जहिले पनि हामीलाई यसो भएन उसो भएन भनेर सजेस्ट गर्दै हामीलाई धेरै कुराकानीहरू सिकाउँदै लाने आमा नै भन्छु म। आमाले मात्रै सिकाउन सक्छिन्, नभए अरूहरूलाई त वास्तवमा डाहा हुन्छ, छटपट हुन्छ, यिनीहरूलाई किन सिकाउने भन्ने पनि हुन्छ। तर आमाले त्यस्तो काम गर्नुहुन्छ जसले चाहिँ मेरो छोराछोरी अगाडि बढुन् भनेर सोच्नुहुन्छ। त्यो आमाको रूपमा लिन्छु लक्ष्मी गिरी दिजूलाई। अङ्कल, शिवरी अङ्कल, बा त भन्न मिलेन, बुवा अगाडि हुनुहुन्छ, राजेन्द्र बुवा पनि अगाडि हुनुहुन्छ। शिवरी दाईलाई धन्यवाद र सन्जोगलाई पनि धेरै धेरै धन्यवाद। आज मेरा तिनवटा लालाहरू, चारवटा लालाहरू, स्वस्तिमा, वर्षा, प्रियङ्का, दिपिका, चारवटै लालाहरू यति व्यस्त हुनुहुन्छ। म त यस्तो व्यस्तको कामना गर्छु, किनभने चलचित्रमा खेलेर एकदमै धेरै नाम, एकदमै धेरै चर्चा परिचर्चा बटुल्नुहोस्। आज आउनु पाउनु भएन, सबैले म्यासेज पठाउनु भएको थियो दिपकजीलाई धेरै धेरै ह्याप्पी बर्थडे भनेर। दिपकजी वास्तवमै दुर्लभ कुरा हो, आफूले भनेको कुरा पुग्नु भनेको सबभन्दा दुर्लभ कुरा हो। मेरो बर्थडेको दिन 1 करोड पुग्छ दिदी, हेरिराख्नु तपाईँ भन्नुहुन्थ्यो, आज पुगेरै छोड्यो भनेपछि कति धेरै सरस्वतीको आशीर्वाद तपाईँलाई। त्यही भएर त आज आमा सरस्वतीमा हामी जुटिन पाएछौँ। आमा सरस्वतीको चलचित्र हो यो। त्यस कारणले गर्दा म सबै दर्शकहरूसँग आभार प्रकट गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। Thank you so much.
अनि अर्को ठुलो धन्यवाद चाहिँ अब बधाई छ तक्मे बुढालाई। तक्मे बुढा भनेको त्यो तक्मे बुढा होइन, हाम्रो तक्मे बनेर नयाँ तक्मे बुढालाई। र एकदम अब भाइ त झन् ठुलो अवार्ड लिएर आएको छ अमेरिकाबाट, इन्टरनेसनल अवार्डको लागि बधाई छ।
अर्को तकमेला पनि बधाई छ।
ल अब हामी एकदम छोटकरीमा केक काट्न जाउँ होइन, किनभने धेरै कार्यक्रम लामो जस्तो चाहिँ नहोस् भनेर।
दिपकजीलाई सेन्टरमा
अब यहाँ के साइडबाट के एनाउन्स गरिरहनु पर्ने त होइन नि रेडियो जकीको रूपमा।
साइडबाट एनाउन्स गर्नुपर्छ।
ल अब यो भूमिकाको लागि ल अगाडिको मान्छेहरू नउठ्नु। ल ल यो हाम्रो सम्पत्ति हो, यतातिर नआउनु। ल
रेडियो अडियोको टोली सागर सागर सहितका साथीहरू रेडियो अडियोमा जन्मदिन मनाउने
र अब
होइन, दीपकजीलाई यहाँ राख्नु।
आफ्नै प्रकारको भाका छ।
ल बर्थडे बोय कम आउनु बस्नु।
रेडियो अडियोबाट यति बेला तपाईँ छक्का पञ्जा 3 को गीत पहिलो नम्बरमा गीत, पहिलो नम्बरमा गीत 1 करोड क्लबमा प्रवेश गरेको र सँगसँगै आजकै दिन दीपक आदरणीय सङ्गीतकार दीपक शर्माको बर्थडे र सागर 1 2 3 गो।
हेलो, मेरो सबैजनाको हेलो।
सरी।
अब यो धर्मशास्त्रले पनि एउटा कविता भन्छ, यसमा श्लोक छ, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनोपच, यसरी सबैमा भन्छ, त्यसरी मैले दिएको है।
ल मेरो लाला भाइ, लु आउनु।
ल
ह्याप्पी बर्थडे।
दीपकजीको जन्मदिन सँगसँगै हामीले कार्यक्रमलाई विशेष बनायौँ।
यसले पनि धेरै राम्रो राम्रो सङ्गीत दिँदै जानुभयो हाम्रो नेपाली चलचित्र उद्योगलाई।
रेडियो अडियोको साथ रहनुहोला, एक कान दुई कान होइन,
बुवा
भाइले मेरै पालोमा मात्रै के के दोष आउँछ भन्नुहुन्थ्यो, अहिले दोषै नआइकन राम्रै ल
यस मैचमा रेडियो अडियोको साथ दिनुहोला। छक्का पञ्जा 3 नम्बर दीपकजीलाई
ल
खै हाम्रो डेभिडजी आउनु
पहिलो नम्बरमा।
आउनु मान्छेलाई
डेभिडजी
हो।
बिन्दुलाई पनि ल्याउनु।
धेरै धेरै बधाई छ।
ल मेहनती र लकी आशीर्वाद पाउनु।
हो, जहिले पनि यो भाइलाई साथ दिइरहनु है।
तपाईँको पनि लक।
खै त हाम्रो बिन्दु बहिनीहरू आएन है।
अब यो काटेर भाइले दिन्छ।
यो चाहिँ बिन्दु बहिनीलाई लगिदिउँ है, ल्याउ यो बिन्दु बहिनीलाई लगिदेऊ है। अमेरिकाबाट आइरहेको भाइ। ल सबै अब सबैलाई खुवाउनु पऱ्यो नि त। भाइको हातमा।
अब केक खाउँ साथीहरू, अनि एकछिन नाचौँ यो गीतमा।
अब त्यो केकलाई सानो काटिदिउँ न त, अब तिम्रो पालो हो नि।
अब धमला भनेर अघि भनिहाल्नुभयो हाकिम साहबले, धमलाको चाहिँ एकछिन पछाडि कुरा गरौँला। अब दीपक नानी भने पछाडि यो फेरि दीपक भन्ने बित्तिकै हिट भइहाल्दो रहेछ, नामै ब्रान्ड हुँदो रहेछ। झन् दीपकसँग मिले पछाडि त खाइगयो नि, आगै बनाएछ।
अर्को माइक।
अर्को माइक के खान्छ, दुईजना बोलिरहेको बेला। ल धेरै धेरै जन्मदिनको शुभकामना छ।
हजुरलाई पनि शुभकामना छ, धन्यवाद छ।
यो
केकसँगै काट्दैछौँ नि त हामी।
ए केक पनि काट्दैछ। यति धेरै पत्रकारज्यूहरू हाम्रो साथीहरू आउनुभएको छ। आज सरप्राइज दिन्छु भन्थ्यो, के सरप्राइज दिन आँट्यो कुनै आउँदैन आएर सरप्राइज दिनु, यतिखेरसम्म आएको छैन।
हजुर।
अनि के खानालाई छिटै पो दारी फुली पठाएछ त।
यो अब कस्तो भयो भने जे चिज पनि फुलेको राम्रो हुन्छ। बैंस फुल्दा पनि कति राम्रो देखिन्छ। 14 वर्षदेखि 17 वर्षमा पुगेको एउटा यौवन, एउटा युवक युवतीको बैंस फुल्दा पनि कति राम्रो देखिन्छ, फुल फुल्दा कति राम्रो देखिन्छ। यो दारी पनि फुल्यो कति राम्रो देखिरहेछ।
आहा,
त्यही भएको भएर मलाई राम्रो बनाउनको लागि यो दारी फुलेको हो।
ओहो साह्रै राम्रो। सङ्गीतकार भए पछाडि यतिको त साहित्यिक सर्जक भएपछि यतिको त दिनुपर्छ नि है। अनि हाम्रो गायकज्यू कता छ?
पहिलो नम्बरमा भनेर खुब उफ्रिएर आउनुहुन्छ नि हाम्रो डेभिड साङ्करज्यू।
डेभिडजी।
डेभिडज्यू लु आउनुहोस्। हेर त हिरै छ नि मान्छे त।
Thank you so much आमा।
यति भनेपछि thank you so much.
लु त।
अब पहिलो नम्बरमा यसरी करोड क्लबमा प्रवेश गरेको छ छोटो समयमा। तपाईँको पहिलो गीत करोडमा पुग्ने होइन?
सर्वप्रथम thank you so much. अब करोड क्लब नै चाहिँ यो पहिल्यै गीत बन्यो, पहिलो नम्बरमा पहिल्यै बन्यो।
कस्तो लागिरहेको छ जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
अर्को गीत म नर्भसै हुने गरिदिनु होला। जनता जान्न चाहन्छ पक्कै पनि एउटा करोड क्लबको सेलिब्रेसन, यत्रो ठुलो ब्रान्डको गीत पर्दा त अलिकति त म पनि नर्भस नै छु होइन, तर अत्यन्तै खुसी छु। दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ कि त्यो अलिअलि सोचेको थिएँ, सोचेको भन्दा पनि कति धेरै माथि भएको छ। अत्यन्तै खुसी छु, अत्यन्तै छाती फुलिरहेछ।
यतिको खुसी भए पछाडि ह्याप्पी बर्थडे भन्नु पर्दैन आफ्नो सङ्गीतकारलाई?
सायद मलाई यस्तो लाग्छ दिपक सरलाई सबैभन्दा पहिलो ह्याप्पी बर्थडे भन्ने मान्छे आज मै थिएँ होला, किनभने सबैले 12 बजे गर्छन् होइन, मैले चाहिँ 12 भन्दा अलिकति अगाडि नै गराएको थिएँ, किनभने पहिलो हुनु पऱ्यो भने पहिलो नम्बर हो नि त, त्यही भएर त्यस्तो गराएको थिएँ। मैले भनिसकेँ। फेरि वान सेकेन्ड फेरि पनि दिपक सरलाई ह्याप्पी बर्थडे।
राति 11 बजेर 56 मिनट हुँदा ह्याप्पी बर्थडे भनेर पठाउनु भएको थियो मलाई।
उहाँले भनेपछि
हजुर। अनि त्यो चाहिँ त्यो ह्याप्पी बर्थडे चाहिँ यो वर्षको परेन, अघिल्लो वर्ष नै पऱ्यो, किनभने त्यो यता परेकै थिएन, 12 बजेको थिएन भनेर फेरि बिहान उठेर 6 बजे फेरि ह्याप्पी बर्थडे भन्न लगाएको थिएँ र आजको मिलाएँ।
दोस्रो नम्बरमा पनि उहीँ, पहिलो नम्बरमा पनि उहीँ, साह्रै राम्रो।
दुइटै मेरो परेछ यसमा त।
अनि आज कतिको फोन मेसेजहरू आइरहेको छ, छक्का पञ्जा टिमकोले कतिको सम्झ्यो भन्नु पऱ्यो नि।
अब छक्का पञ्जाको अब यो करोड क्लबमा प्रवेश गरेको गीतहरू त छक्का पञ्जाको अन्य अरू गीतहरू पनि अगाडिका गीतहरू पनि छन्, तर यसले चाहिँ एउटा के पनि गर्यो भने त्यसरी यो फर्स्टमा यसरी पहिलो करोड क्लब यसरी दोस्रो भन्दा पनि त्यो त एउटा उमा बस्ने हो। भोलि आज 37 दिनमा करोडमा प्रवेश गरेको छ, यो चाहिँ एउटा फिल्मको अहिलेसम्मको गीतको सबभन्दा पहिलो हो यो, होइन, आजसम्मको पहिलो हो 37 दिनमा करोड क्लबमा प्रवेश गरेको। भोलि अर्को गीत कुनै अर्को गीतले 35 दिनमा करोडमा प्रवेश गर्ला, अर्को 34 दिनमा, अर्को 20 दिनमा करोड क्लबमा प्रवेश गर्ला, होइन। र त्यो भनेको नै नेपाली एउटा फिल्मको गीत सङ्गीतको अथवा नेपाली सङ्गीतको श्रीवृद्धि नै हो जस्तो लाग्छ। आज पनि एउटा नेपाली सङ्गीतको श्रीवृद्धिकै एउटा सानो संयोग हो जस्तो लाग्छ, किनभने 37 दिनमा 1 करोड पहिलोचोटि आज ऐतिहासिक नै दिन हो, पहिलोचोटि प्रवेश गरेको छ। बैना मारे मैले पहिलो नम्बरमा,
पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा, ए फन्ना फनी घुम्याको कम्मरमा,
कम्मरमा औठी बैना मारे मैले पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
अन्तरा जाओस्।
हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, को को आउँछन् हेरौँला स्वयम्बरैमा, हे हे लैजाउँला है बाँधेर सुनको सिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हे
हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा,
हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
गाउँघर
आहा।
Thank you.
खत्रो तान्नु।